हेलो साथीहरू नमस्कार। हेर्नुहोस्, हिजो अस्ति भएको सूचना घले हत्या प्रकरणमा चाहिँ हत्या गर्ने अपराधी यही हो है साथीहरू। हेर्नुहोस्, बलात्कारको प्रयास गरिसकेपछि उसले चाहिँ प्रतिकार गरेपछि त्यो बहिनीलाई हत्या, गोबर माटो मुखमा कोच्याएर हँसिया हँसियाले हानेर मार्ने हत्यारा अपराधी यही हो। गाउँलेहरूसँग 4 दिनसम्म सँगसँगै चाहिँ एउटा नाटक गरेर चाहिँ मान्छेलाई बेकुफ बनाउँदै हिँडिरहेको रहेछ। तर अपराध गर्ने पापीलाई जसरी पनि छुटकारा त कहाँ पाउँछ र। अपराधीले चाहिँ हत्या गरेर लुकाएको अवस्थामा भेटेको थियो। यही हो, मान्छेहरूलाई चाहिँ बेकुफ गरिरहेछ। एक्लै किन जङ्गलमा हिँड्नु पर्यो भन्दै यताउति उही ठुल्ठुलो कुरा गर्दै, अनि केटी मान्छे एकजना रुँदै हिँड्दै थियो अरे भन्दै पनि मान्छेहरूलाई उल्लु बनाउँदैछ। त्यसैले र साथीहरू, यो पापीलाई चाहिँ सजाय एकदम मृत्युदण्डको सजाय हुनुपर्ने, तर त्यस्तो खालको कानुन नेपालमा छैन। यही हो, मान्छेहरूलाई चाहिँ हात यता र उति गर्दै भरिसक त्यो घटना भएको ठाउँतिर चाहिँ नगए नि हुन्थ्यो, नभेटाए नि हुन्थ्यो भनेर चाहिँ अल्मल्याउने प्रयासमा छ। केटी मान्छे एक्लै हिँड्नुहुन्न रे भनिरहेछ, किन गएछ एक्लै रे, अझ ठुलो कुरा गरिरहेछ, अझ उति बाठो भइरहेछ। अनि हात त्यही हो, हात हेर्नुहोस्, हत्या गर्दाखेरि हात काटेर पट्टी बाँधिरहेछ। त्यो गाड्दाखेरि अझ चिन्ता भएको एक्टिङ गरिरहेछ, ठुल्ठुलो कुरा बाठो भइरहेछ हत्या गर्ने अपराधी पापी। र यसलाई चाहिँ कस्तो खालको सजाय हुनुपर्छ साथीहरू, यसलाई चाहिँ हदैसम्म कारबाही हुनुपर्ने। अब यसले 8-10 वर्ष फेरि निस्किने होला, यसलाई चाहिँ 30 वर्षको जन्मकैद हुनुपर्ने यसलाई, यो अपराधीलाई। अझ गाउँलेहरू सब मिलेर यसलाई चाहिँ कुटी कुटी मार्नुपर्ने हो खासमा यस्ता पापीहरूलाई चाहिँ। यो अपराधी, यस्ता अपराधीहरूले चाहिँ फेरि फेरि त्यस्तो काम गर्ने दुस्साहस नगरून् भन्नको लागि चाहिँ यसलाई चाहिँ हदैसम्मको कडा कारबाही हुनुपर्ने हो साथीहरू, होइन। यही हो अपराधी, यो पापी हत्यारा। त्यो निर्दोष एउटा महिलालाई चाहिँ घाँस काट्न गएको मौकामा हत्या गरेर गाड्ने, अझ बलात्कारको प्रयास, बलात्कार गर्न खोज्दाखेरि त्यसको प्रतिकार गर्न खोज्दाखेरि चाहिँ मुखमा गोबर माटो कोच्याएर हँसियाले हानेर एकदम दुःखद तरिकाले चाहिँ हत्या गरेको छ यो अपराधीले। के गर्नुहोस् साथीहरू, यो पापीलाई त्यसै छोड्नु हुँदैन, यति सजिलै चाहिँ छोड्नु नहुन्थ्यो, हदैसम्मको यसलाई चाहिँ सजाय हुनुपर्थ्यो गाउँलेहरूबाट पनि। अब त्यो चाहिँ भएन। अहिले पुलिसले पक्रेर चाहिँ यस अनुसन्धान लगभग पुरा गरेर यसलाई अब उ गरिसकेको छ साथीहरू। घाँस काट्ने क्रममा केही भएको हो भने यही एरियामा भेट्छ भन्दै चाहिँ अरूहरूलाई चाहिँ अझ अल्मल्याइरहेको रहेछ यसले। यत्रो दिनसम्म हेर, 4 दिन 4 दिन मान्छे दुःख कति दुःख पायो घुमघाम खोज्दाखेरि यही पापी अपराधी साला यसले अझ अल्मल्याइरहेको रहेछ होइन साथीहरू। ल हेर्नुहोस् त साथीहरू,